नमस्कार साथीहरू, फेरि म आज पनि उपस्थित भएको छु नयाँ भिडियोसँग। हाम्रो भिडियोको शीर्षक छ क्लाउड, इचिमोकु क्लाउडको हाम्रो सिरिज चलिरहेछ हैन। सिरिजमा मैले तपाईको इचिमोकु क्लाउडको क्लाउड सेक्सनको र त्यसपछि मैले ल्यागिङ स्प्यानको बारेमा बताइसकेको छु। आज हामी कुरा गर्नेछौँ कन्भर्सन लाइन र बेस लाइनको बारेमा। त्यसको लागि तपाईले सिधै तपाईलाई थाहा होला हैन, इन्डिकेटर लाउनुहोस् इचिमोकु क्लाउड, इचिमोकु क्लाउड लाउनुहोस् है। इचिमोकु क्लाउड लाउने बित्तिकै तपाईको यहाँनिर इचिमोकु क्लाउड आयो हैन। अब इचिमोकु क्लाउड आइसकेपछि हाम्रो अब हामीले सबै हटाइदिएर हामीले कन्भर्सन लाइन र बेस लाइन मात्रै राख्छौँ। त्यसको लागि तपाईँ सेटिङमा जानुहोस्, कन्भर्सन लाइन र बेस लाइन राखेर हामीले अरू सबैलाई के गर्यौँ, हटाइदियौँ हैन। अब हामीले हटाइदियौँ है। अब यो ल, अब हाम्रो हेर्नुहोस् यहाँनिर के देखियो, कन्भर्सन लाइन र बेस लाइन मात्रै देखियो। यहाँनिर हेर्न सक्नुहुन्छ कन्भर्सन लाइनको लाइन कुन छ, ब्लू छ र यसको बेस लाइनको रेड छ हैन, ब्लू र रेड छ हैन साथीहरू। हो, कन्भर्सन लाइनको ब्लू छ, यो कन्भर्सन लाइन र यो रेड भनेको चाहिँ बेस लाइन हो। अब हामीले यहाँबाट बुझौँ र कन्भर्सन लाइन र बेस लाइनले के बुझाउँछ त? कन्भर्सन लाइन र बेस लाइनले एउटा सिम्पल डेड क्रसमा देखाउँछ। र पहिलो कुरो बुझौँ कन्भर्सन लाइन चाहिँ के हो र बेस लाइन के हो। कन्भर्सन लाइन भनेको साथीहरू 9 पिरियडको 9, जस्तै 9 पिरियड भन्नाले जस्तै यो डे भयो भने 9 डेजको 9 डेज, अहिलेको क्यान्डलदेखि पछाडिको 9 डेज है भन्नाले अहिले क्यान्डल यहाँ चलिरहेछ, यहाँदेखि 9 डेज पछाडिसम्मको हाई प्राइस कति थियो र लो प्राइस कति थियो है, high price plus low price divide by 2 गरेर कन्भर्सन लाइन आउँछ। भनेपछि अहिले हाम्रो प्राइस कति छ यसमा यहाँ हेर्न सक्नुहुन्छ 1295 छ हैन। 1295 भनेको चाहिँ कसरी प्राइस कन्भर्सन लाइनले 1295, 1200 यहाँ समथिङ, 1250 समथिङ देखाएको छ भनौँ न, 1260 देखाएको छ। किन देखाएको 1260 भन्दा 9 पिरियडको हाई कति थियो, 9 पिरियडको लो कति थियो, त्यसलाई डिभाइड बाई 2 गर्दाखेरि त्यति नै प्राइस आउँछ। तपाईँले गरेर हेर्न सक्नुहुन्छ है। अब यो बेस लाइन भनेको चाहिँ के हो भन्दा साथीहरू, बेस लाइन भनेको चाहिँ 26, अहिलेको क्यान्डलदेखि 26 पिरियड पछाडिको क्यान्डलको हाई प्लस क्यान्डलको लो डिभाइड बाई 2 गरेर आउँछ साथीहरू हैन। हो, अब यसको जरुरी के छ त भन्दाखेरि चाहिँ यसको चाहिँ एउटा सिम्पल क्रस ओभरको लागि हो, गोल्डन क्रस ओभर अथवा डेड क्रस ओभर थाहा पाउनुको लागि हामीले यो युज गर्छौँ। नर्मली हामीले त अब यो क्रस ओभर जस्तै सानो मुभिङ एभरेजबाट पनि क्रस ओभर अहिले मार्केटमा स्टक मार्केटमा गरिरहेको हुन्छ हैन। अब सानो मुभिङ एभरेजले जस्तै सानो पिरियडको मुभिङ एभरेजको इक्जाम्पलले माथिबाट ठुलो पिरियडको मुभिङ एभरेजलाई माथिबाट तल क्रस गर्यो, सानो पिरियडको मुभिङ एभरेजले माथिबाट ठुलो पिरियडको मुभिङ एभरेजलाई क्रस गर्यो भने मार्केट के हुन्छ, त्यो भनेको बियरिस हो, डेड क्रस ओभर हो। तर सानो पिरियड जस्तै 5 डेजको मुभिङ एभरेजले 20 डेजको मुभिङ एभरेजलाई इक्जाम्पलको लागि तलबाट माथितिर क्रस गर्यो भने त्यो गोल्डन क्रस ओभर हो। अब त्यसले के बुझाउँछ, मार्केट बुलिस हुन्छ भन्ने बुझाउँछ। अब यहाँ पनि हेर्नुहोस्, यो पनि क्रस ओभरकै लागि हो, तर यसमा चाहिँ नयाँ टेक्नोलोजी, जापानिज टेक्नोलोजी युज भएको छ। यसलाई चाहिँ हामीले सिम्पल मुभिङ एभरेज र क्लोजिङ क्यान्डललाई लिन्थ्यौँ भने यसलाई एभरेज क्यान्डललाई हाई र लोको एभरेज क्यान्डललाई लिएर गरिएको छ यो अर्को टेक्नोलोजी अनुसार। अब यो अनुसार हामीले हेर्दाखेरि यहाँनिर क्रस ओभर तपाईँको यहाँ बनेको छ, यहाँ हेर्नुहोस् क्रस ओभर यहाँनिर बनेको छ। यो कुन क्रस ओभर हो त साथीहरू हैन, यो भनेको डेड क्रस ओभर हो। यो डेड क्रस ओभर भनेको किन 9 डेजको मुभिङ एभरेजले 26 डेजको मुभिङ एभरेजलाई माथिबाट तल काट्यो। अब यसको मतलब के हो, प्राइस तल घट्छ भन्ने हो हैन। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर पनि एउटा क्रस ओभर थियो। अब यो क्रस ओभर के हो, गोल्डन क्रस ओभर हो। किन भन्दा 9 डेजको मुभिङ एभरेजले 26 डेजको मुभिङ एभरेजलाई, फास्ट मुभिङ एभरेजले स्लो मुभिङ एभरेजलाई तलबाट माथि काटेको छ। भनेपछि फास्ट डेजको मुभिङ एभरेजले तलबाट माथि काट्नु भनेको के हो, त्यो गोल्डन क्रस ओभर हो, प्राइस माथि जान्छ भन्ने सङ्केत हो हैन। अब यहाँनिर यो हो। अब यसले अर्को कुरो के बुझाउँछ भन्दाखेरि पहिलो कुरो त यसले क्रस ओभर देखाउँछ, दोस्रो कुरो यसले के देखाउँछ भने प्राइसको एउटा ट्रेन्ड देखाउँछ। पहिलो कुरो हैन, प्राइसको ट्रेन्ड छ। अहिले हाम्रो यो सबै प्राइस भनेको यहाँसम्म 9 डेजको 9 डेजमा चलिरहेको थियो हैन, 9 डेजको हाई लोको रेसियोमा चलिरहेको थियो। हाम्रो बेस लाइन तलै थियो, बेस लाइनलाई टच गरेको थिएन हैन।
अब यहाँसम्म हाम्रो ठिक थियो, यहाँसम्म मार्केट ठिक थियो। यसको अर्डर भनेको के हुन्छ, कन्भर्सन लाइन माथि हुनुपर्छ इचिमोकु क्लाउडमा जहिले पनि, र बेस लाइन तलै हुनुपर्छ। जब कन्भर्सन लाइनदेखि बेस लाइन माथि जान्छ त्यति बेला मार्केट बियरिस हुन थाल्छ हैन। तर यहाँदेखि यो डिसअर्डर यसको मेन्टेन भयो हैन। तर अहिले फेरि यहाँ आएर हाम्रो बुलिस क्यान्डल बनेको छ। बुलिस क्यान्डल आइसकेपछि बनेपछि के हुन्छ, यो फेरि कन्भर्सन लाइन माथि जान थाल्छ साथीहरू हैन। तर हाम्रो यहाँनिर चाहिँ बेस लाइन चाहिँ फ्ल्याट भइसकेको छ। बेस लाइन फ्ल्याट हुनुको मतलब के हो भनेदेखि यो प्राइस लङ टर्मको लागि कन्स्ट्यान्ट रहन्छ भन्ने सङ्केत हुनसक्छ हैन। अब यसले फेरि माथि यसरी क्रस गरेर यो यस्तो भइसकेपछि फेरि मार्केट बुलिसतिर जाने सङ्केत हुन्छ साथीहरू हैन। यसरी बुझौँ र त्यही कुरा हो। र जहिले पनि क्यान्डल भनेको हामीले यसमा के हेर्नुपर्छ भन्दाखेरि क्यान्डल भनेको हाम्रो कन्भर्सन लाइनदेखि माथि भएकै हुनुपर्छ। माथि कन्भर्सन लाइनदेखि जहिले पनि क्यान्डल माथि है, अनि क्यान्डलदेखि तल कन्भर्सन लाइन, त्यहाँदेखि तल बेस लाइन, बेस लाइन तल भयो भने मार्केट एकदम रेन्जमा छ भन्ने बुझिन्छ जहिले पनि। तर यसको अर्डर गडबड भयो, हेर्नुहोस् कुनै कुनै ठाउँमा त यहाँनिर के भयो, यो क्यान्डल माथि पनि गइदियो कन्भर्सन लाइन हैन। अब यहाँ के भइदियो, यहाँ त दुइटै लाइन माथि गइदियो, अब मार्केट अझै बेरिस हुन्छ भन्ने बुझिन्थ्यो यहाँनिर हैन। तर यहाँबाट यसले रिभर्स लिएको छ। त्यसकारण हामीले अर्डरको मार्केट अहिले चाहिँ हामीले यहाँनिर ट्रेड गर्ने स्थिति थिएन र अहिले यहाँ पनि ट्रेड गर्ने स्थिति छैन साथीहरू। जब यसले हामीलाई यहाँ क्रस ओभर दिँदैन नि, क्रस ओभर दिँदैन, जब कन्भर्सन लाइन माथि जाँदैन, बेस लाइन तल आउँदैन, तबसम्म पनि हामीले यसलाई ट्रेड गर्नु हुँदैन, बुझ्नुभयो। यहाँनिर हेर्नुहोस्, ट्रेड गर्नु हुँदैन। किन भन्नुहुन्छ भने फेरि मार्केट यो यस्तो खालको अप ट्रेन्ड चाहिँ तपाईँको मोमेन्ट सेल हुनसक्छ, केही समयको लागि हुनसक्छ। फेरि मार्केट के हुन्छ, त्यस्तो भयो भने फेरि तलतिर झर्ने, यो चाहिँ लङ ट्रेन्ड हुँदैन, यो चाहिँ मोमेन्ट सेल हुन्छ, केही क्षणको लागि हुन्छ। यहाँदेखि एक दुई फेरि केही रुपियाँ बढेर फेरि झर्ने सक्ने हुन्छ। र दोस्रो अब अर्को कुरो साथीहरू, हाम्रो कन्भर्सन लाइन र बेस लाइनले हामीलाई एकदम राम्रो सपोर्ट र रेसिस्टेन्टको पनि काम गरेको हुन्छ। हेर्नुहोस् यहाँ बेस लाइन यहाँ छ, अब यो प्राइस माथि जान्छ र यसलाई यो प्राइसलाई यो बेस लाइन भयो होइन, यो बेस लाइनबाट यसले सपोर्ट लिएर रेसिस्ट लिएर रेसिस्टेन्ट लिएर फेरि डाउन ट्रेन्ड आउने कोसिस जारी हुन्छ है। र यहाँनिर यसले यो हाम्रो कन्भर्सन लाइनलाई सपोर्ट लिएर माथि गइरहेछ, तर बेस लाइनलाई यसले रेसिस्टेन्ट बनाएर फेरि झर्ने सम्भावना हुन्छ। त्यसकारण हामीले योबाट के बुझ्यौँ यो भिडियोबाट भन्दाखेरि कन्भर्सन लाइनले सपोर्ट रेसिस्टेन्सको काम गर्छ। कन्भर्सन लाइन भनेको एउटा क्रस ओभर हो र यसको अर्डर भनेको के हो, कन्भर्सन लाइन क्यान्डल माथि हुनुपर्छ, कन्भर्सन लाइन क्यान्डलदेखि तल हुनुपर्छ र बेस लाइन तल सबैभन्दा तल हुनुपर्छ भन्ने हो साथीहरू। मैले यसको सबै कुरोहरू तपाईँलाई स्ट्राटेजीहरू बताएँ। आशा छ यो भिडियो तपाईँले बुझ्नुभयो। यदि बुझ्नु भएन भने यो भिडियोलाई फेरि एकचोटि हेर्नुहोला र यस्तै यस्तै भिडियो हेर्नु भविष्यमा पनि हेर्न चाहनुहुन्छ भनेदेखि च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोस्। र तपाईँलाई यस्तो खालको भिडियोहरू मन पर्दैन, यो तपाईँले सडनली हेर्नुभयो भने सब्सक्राइब गर्नु जरुरी छैन। यदि तपाईँ सेयर मार्केटमा लागेर के गर्न चाहनुहुन्छ, त्यस्तै त्यस्तै रोचक भिडियो हेर्न चाहनुहुन्छ भने मात्रै सब्सक्राइब गर्नुहोला साथीहरू। भिडियो साथमा रहनुभयो, धेरै धेरै धन्यवाद। हवस् त अर्को भिडियोमा भेटौँला।